नमस्ते। कार्यक्रम घाम छायामा सम्पूर्ण दर्शकवृन्दलाई म बेन्जु सरोजको तर्फबाट हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समाजमा उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका यहाँहरूकै चिरपरिचित तथा प्रतिष्ठित व्यक्तित्वहरूको जोडीहरूसँग उहाँहरूकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्ने गरेका छौँ। यसै क्रममा आजको कार्यक्रममा पर्यटन व्यवसायमा लामो समयदेखि आबद्ध रहँदै आउनुभएका जोडी आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँहरू होटल तथा रेस्टुरेन्टका सञ्चालक पनि हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ रेस्टुरेन्ट तथा बार एसोसिएसन रेवानका अध्यक्ष सङ्घर्ष विष्ट र साथमा हुनुहुन्छ स्मरण शक्ति विधामा नेपालमा पहिलो पटक विश्व कीर्तिमान गिनिज वर्ल्ड रेकर्ड राख्न सफल प्रतिष्ठा अमात्य विष्ट। उहाँ विश्व कीर्तिमानी परिषद नेपालको अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, यो जोडीलाई हाम्रो यस घाम छाया कार्यक्रममा स्वागत गरौँ। नमस्ते, दुवैजनालाई स्वागत छ। बसौँ। आरामै हुनुहुन्छ नि यहाँहरू?
सब ठिक छ हजुर।
अब आज हामीसँग अब सङ्घर्ष विष्ट, यहाँले 45 सालदेखि चाहिँ यो टिकेटिङ अफिसरबाट काम सुरु गरेर होइन, 51 सालदेखि चाहिँ यो ट्राभल एजेन्सी र क्याफेमा जोडिँदै यहाँले अमेरिकाबाट एडभान्स पाइलटको लाइसेन्स लिएर प्याराग्लाइडिङको पाइलट पनि हुनुभयो यहाँ, र साइक्लिङ सङ्घको पूर्व उपाध्यक्ष पनि, र त्यसपछि ठमेल पर्यटन विकास परिषदको पनि पूर्व उपाध्यक्षमा रहनुभयो यहाँ, र 2018मा भएको बुद्ध बर्न इन नेपाल इभेन्टको यहाँ संयोजक पनि रहनुभएको थियो होइन।
हजुर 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 हजुर
त्यसै गरी टुडे लुम्बिनीका उपाध्यक्ष पनि हुनुहुन्छ यहाँ होइन।
हजुर हजुर
त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका कार्यकारी सदस्य र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवानका केन्द्रीय अध्यक्ष र सँगसँगै नेपाली चुलो, North Field cafe, hotel North Field र लाभेला क्याफेका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
र सँगसँगै हामीसँग हुनुहुन्छ प्रतिष्ठा अमात्य विष्ट। अब यहाँले चाहिँ 2004मा नेपालमा पहिलोपटक यो स्मरण शक्तिको विधामा यहाँले विश्व कीर्तिमान गिनिज वर्ल्ड रेकर्ड कायम गर्न सफल पनि हुनुभएको थियो।
हजुर,
अनि अहिले चाहिँ यहाँ विश्व कीर्तिमानी परिषद नेपालको अध्यक्ष पनि हुनुहुन्छ र 18मा यहाँले मिस नेपालको लागि जजमा पनि यहाँ सहभागी हुनुभएको थियो होइन।
अध्यक्ष छु, हजुर। राइट, हजुर हजुर
त्यस्तै 18मै बुद्ध बर्न इन नेपाल इभेन्टको यहाँ अध्यक्ष पनि रहनु भएको थियो होइन।
हजुर, हो हो,
र 16मा यहाँले रोटरी क्लबद्वारा युथ अवार्ड प्राप्त गर्नुभएको छ र त्यसै गरी 18मै टुरिज्म म्यान अफ the इयरबाट पनि सम्मानित यहाँ हुनुभएको थियो होइन।
हजुर हजुर हजुर
र 23मा चाहिँ नेपालका माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलद्वारा पनि यहाँ सम्मानित हुनुभयो।
हजुर
र अहिले यहाँ चाहिँ नेपाली चुलो, North Field cafe, hotel North Field र लाभेला क्याफेको कार्यकारी निर्देशकको रूपमा हुनुहुन्छ। र यहाँ अहिले गायिका पनि हुनुहुन्छ।
हजुर हजुर
झन्डै यहाँले अब एउटा एल्बम तयार गरिसक्नु भएको छ होइन। 7वटा जति गीत यहाँको तयारी छ, 4वटा चाहिँ यहाँले आफैले लेख्नु भएको छ होइन, एउटा चाहिँ यहाँले भिडियो रेकर्ड गरिसक्नु भएको छ।
हजुर हजुर। मैले आफैले लेखेको एउटाको चाहिँ भिडियो रेकर्ड बनाएको छ।
हजुर हजुर।
हजुर
अब हेर्दाखेरि यहाँको झन्डै 20 वर्ष चाहिँ यहाँहरू एउटा वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ नि होइन।
हजुर
20 वर्ष अगाडि यहाँहरूको अब लभ म्यारेजै हो, अब उहाँ विष्ट यहाँ अमात्य होइन, जन्मिनु भएको चाहिँ चितवनमै हो दुवैजना सँगै होइन।
हजुर। अमात्य, म नेवार, उहाँ छेत्री। हजुर,
त्यो 20 वर्ष अगाडि सम्झिँदा चाहिँ यहाँहरूको कसरी चाहिँ भेट भएको थियो, कहाँ भेट भएको थियो र कसरी चाहिँ विवाह बन्धनमा बाँधिनु भएको थियो?
हामी एउटै स्कुलमा पढ्थ्यौँ अनि ऊ चाहिँ मेरो बहिनीको क्लासमेट थियो, स्कुल एउटै थियो
हजुर। ए हजुर, स्कुल चाहिँ एउटै थियो। अँ अँ अँ
एउटै।
हजुर।
अँ
अनि हजुरको बहिनीको क्लासमेट अनि उसको दाइ चाहिँ मेरो क्लासमेट हजुर, अनि सानो दाइ क्लासमेट।
ए हजुर,
अनि उसले कहिले पनि मलाई स्कुलमा नोटिस गरेको थिएन र गरेन पनि, थिएन, हामी सानो सानो केटकेटी नै थियो।
ए हजुर, अँ अँ
तर मैले त्यो स्कुलमा अब धेरै विद्यार्थीहरूमा जब उसलाई मैले देखेँ, पहिलो भेटमा भनौँ, पहिलो उसमा भेट्दाखेरि मलाई फिल भयो, मलाई थाहा छैन किन हो त्यो बच्चाको उस फिल्ममा पनि, बच्चामा उमेरमा पनि मलाई फिल भयो कि कहाँ कतै ऊ मेरो हो, मसँग कहीँ कतै जोडिएको छ कि कहीँ कतै मेरो हो जस्तो मलाई महसुस हुन्थ्यो।
अँ अँ पहिलो भेटमै, पहिलो देखादेखमै भनौँ न होइन।
पहिलो भेटमा, एकचोटि पहिलो भेटमा हजुरको फर्स्ट लुकमा मैले त्यो महसुस गरेँ।
अँ अँ
र स्कुलमा सधैँ जाँदाखेरि चाहिँ सधैँ ऊ कहाँ छ भनेको यसो आँखाले खोज्थ्यो अनि भेट्न मन लाग्थ्यो, तर देखेपछि प्यास मेटिन्थ्यो। त्यतिकै स्कुल सकियो। अनि केही समयपछि हजुर काठमाडौँ आइयो। पढाइपछि म 30 इयर्स अगाडि म युएसतिर थिएँ, यो पाइलट ट्रेनिङलाई गएको थिएँ। अनि काठमाडौँ हुँदा पनि याद हुन्छ, अनि अमेरिका हुँदा पनि याद आउँछ
जस पहिलो भेटमा चाहिँ स्कुलकै ड्रेसमा हुनुहुन्थ्यो उहाँ?
हजुर, स्कुल ड्रेसमा। र अनि उसले एउटा गीत गाएको थियो हजुरको त्यो एउटा प्रोग्राममा स्कुलमा, त्यो गाएको गीत कहिलेकाहीँ त्यो आफसे आफ मनमा आउँथ्यो त्यो हजुरको।
ड्रेसमै। अँ ए स्कुलको प्रोग्राममा।
अनि त्यसपछि काठमाडौँ हुँदै युएसमा हुँदाखेरि पनि याद आउँछ, किन यो याद आइरहेछ भन्ने लाग्थ्यो। र अनि काठमाडौँ जब एउटा म ब्रेकमा आउँदाखेरि अनि भेट्न मन लाग्यो।
मायाको टुसा चाहिँ पलाइसकेको रहेछ भनौँ न मनमा।
हजुर हजुर हजुर, त्यस्तो लाग्यो मलाई।
हजुर
अब थाहा छैन त्यो बेलामा त्यो हामी बच्चै थियौँ, तर मन किन यसो लागिरहेछ भनेपछि अन्त मेरो बहिनीसँग भनेर एउटा अब सिधै गएर भेट्न त मिलेन, पुरानो साथीले भेट्ने प्लानका र भेट्ने क्रममा अनि एउटा साथीको रूपमा हामी अगाडि बढ्ने क्रममा।
हजुर, भएन।
हजुर,
हजुर, यहाँलाई याद छ उहाँले हेर्नु?
मलाई होइन, म त सानै थिएँ, मलाई याद छैन।
याद छैन।
मैले त नोटिस पनि गरेको थिएन, मैले उहाँलाई देखेको पनि थिएन।
गरेको थिएन। ए हजुर
मैले उहाँलाई देखेको भनेको मैले आइएससी एजी पक्ल्याउमा गरेर म भ्याकेसनमा चाहिँ घरमा आएको बेलामा, अनि त्यति बेला बल्ल मैले उहाँलाई देखेको हो।
हजुर,
त्योभन्दा अगाडि त मलाई यादै छैन, मलाई थाहै थिएन, म किनभने सानै थिएँ।
थाहै छैन।
उसलाई थाहा छैन हजुर, उसलाई कुनै यादै छैन, त्यो मलाई मात्रै फिल भयो त्यो किन हो।
हजुर, कस्तो त्यो बेलामा चाहिँ यहाँले केही कुराहरू राख्नुभयो?
जुन दिन मलाई त्यो पहिलो भेट उसले देख्यो, उसलाई पनि फिल भयो कि यदि मैले खोजेको यदि व्यक्ति कोही हो भने सायद उहीँ हो कि भन्ने जस्तो लाग्यो।
होइन, मलाई राम्रो जस्ट हेर्दाखेरि लुक्स वाइज मलाई राम्रो लागेको थियो, त्यो बाँकी कुरा त पछि नै आयो।
राम्रो। पछि नै भयो। कहिले चाहिँ एकअर्कालाई अब प्रस्ताव राख्ने या एकअर्कालाई आफ्नो कुराहरू सेयर चाहिँ कहिले गर्नुभयो त?
त्यो बेला फर्स्ट मैले भनौँ न, मैले भेट देखेको चाहिँ मैले फर्स्ट टाइम थियो मेरो घरमा जब उहाँ भिजिट गर्न आउनुभएको थियो। त्यसपछि अनवर्ड्स चाहिँ उहाँले मलाई कतिचोटि चाहिँ तिमी काठमाडौँ आएको मलाई भेट है, आएको बेलामा भेट है भन्नुहुन्थ्यो, मलाई भिजिटिङ कार्ड दिनुहुन्थ्यो।
ए ए अँ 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 अँ
तर मैले खासै त्यति विधि कल चाहिँ गरेको आएको थिइनँ। अनि एकचोटि चाहिँ मेरो भ्याकेसन थियो, म बिएससी एजी गर्ने क्रममा, अनि त्यसपछि मेरो हजुरमुवाको यहाँ काठमाडौँमा अपरेसन थियो र म हजुरमुवालाई कुर्नको लागि भनेर आएको थिएँ, मेरो अङ्कलको घरमा बसेको थियौँ। त्यति बेला चाहिँ अब दिनभरि हजुरमुवालाई मात्रै कुरेर बस्दाखेरि पनि बोरै हुन्थ्यो। अनि त्यसपछि मैले खोताल्न थालेँ, भिजिटिङ कार्ड भेटेँ, त्यसपछि मैले उहाँलाई कल गरेँ, हजुर गरेँ।
ए ए आफै कल गर्नुभयो। अँ अँ,
अनि त्यसपछि चाहिँ अनि बिस्तारै भेटघाट फेरि सुरु हुँदै गयो।
भनेपछि बहिनीसँग भेट गरेपछि एकैचोटि त्यो बेलामा यहाँले कल गर्नुभयो होइन?
हजुर,
हजुर हजुर।
कति समयपछि गर्नुभएको थियो त्यो?
सायद एक वर्षभन्दा बढी थियो होला, एक वर्ष चाहिँ।
एक वर्षपछि।
एभ्री टाइम भेटेपछि म एउटा भिजिटिङ कार्ड दिइहाल्थेँ हजुर।
कतिवटा भिजिटिङ कार्ड पाइसक्यो।
त्यसमध्ये एउटा भिजिटिङ कार्डसँग उसँग सेभ रहेछ।
हजुर
अनि मैले चाहिँ कस्तो अचम्म लाग्ने भने हजुर, म अमेरिकाबाट फर्केको थिएँ, म बोल्न लजाउने हजुर एकदम, स्कुलदेखि कलेजदेखि इभन अमेरिकामा बस्या भए पनि म एकदम लजाउने मान्छे, मैले यो बार डिस्को यो संसार त्यति नबुझेको मान्छे हजुरको।
हजुर हजुर,
अनि मैले यति मात्रै भने कि तिमी काठमाडौँ आयो भने मलाई भेट है भनेर एउटा भिजिटिङ कार्ड दिने, त्यति मात्रै मलाई आँट, त्यति आँट चाहिँ थियो, त्यति चाहिँ गरेको थिएँ।
भेट भने आज चाहिँ आयो। उहाँले त कल गर्नुभयो नि त, त्यसपछि भेटघाट भयो यहाँहरूको?
हजुर हजुर,
भयो।
भेटघाट भयो, त्यसपछि नै भेटघाट भयो।
त्यसमा चाहिँ केही कुराकानी भयो कि भएन? आफ्नो केही प्रस्ताव राख्ने कहिले
होइन त्यो
होइन, हामीले त फर्स्टमा खालि भेट्यौँ, कुरा गऱ्यौँ, अब तर बिहासम्म जाने कुरा चाहिँ त्यस्तो कुनै पनि थिएन।
भएन? अँ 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 अँ
लगभग हामीले 4-5 इयर्स, 4-5 वर्ष जति चाहिँ हामीले भेटघाट हुँदै गयो हुँदै गयो र एउटा पोइन्ट आउँदो रहेछ।
अँ पुग्यो, आउँदो रहेछ,
अनि त्यसपछि चाहिँ बल्ल अनि अलिकति के ओके अब चाहिँ कि त अब बिहा गर्ने हो कि भन्ने खालकोमा पनि हामी पुग्यौँ र त्यसपछि चाहिँ अनि अलिक सिरियसली।
भयो, अगाडि बढ्यो भनौँ न।
हजुर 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 हजुर।
तर अब इन्टरकास्ट हो नि त यहाँहरूको होइन? कतिको अप्ठ्यारोपन या अप्ठ्यारो त्यही समस्याहरू केही आए त्यो बेलामा?
त्यो बेला त भयङ्करै आयो।
भयो?
त्यो बेला त अहिले त यो कुरा मतलब इन्टरकास्ट त केही पनि कुनै मायने नै छैन अहिले त, त्यस्तो भयो।
मतलब छैन त्यो। हजुर हजुर।
तर त्यति बेलाको लागि चाहिँ एकदमै गाह्रै थियो। मैले पनि मेरो प्यारेन्ट्ससँग धेरै स्ट्रगल गर्नु परेको थियो, उहाँले पनि आफ्नो प्यारेन्ट्सहरूसँग धेरै स्ट्रगल गर्नु परेको थियो। मेरो ड्याडीले लगभग 6 महिना जति मसँग बोल्नु छोड्नु भएको थियो जब मैले यो कुरा राखेँ।
ए ए हजुर हजुर अँ
र त्यसपछि मैले चाहिँ तर कस्तो भने मैले मेरो ड्याडीसँग चाहिँ मैले के भनिरहन्थेँ भने, ड्याडी एकचोटि भेट्नुहोस्, एकचोटि हेर्नुहोस् तपाईँलाई होइन, म चाहिँ मन पऱ्यो भन्दैमा म त्यत्तिकै आँखा चिम्लेर म त्यसरी दौडिने खालको म परिनँ, म त्यो गर्दा पनि गर्दिनँ।
इजाजत
तपाईँहरूको इज्जतलाई राखेरै तपाईँको हातबाट कन्यादान दिएर मात्रै म बिहा गर्छु ड्याडी, अदरवाइज म गर्दिनँ, तपाईँलाई त्यस्तो लाग्दैन भनेर मैले मेरो ड्याडीलाई भनेको थिएँ, स्पष्ट रूपमा भनेको थिएँ। ड्याडीले मसँग बोल्नु भएन, 6 महिनासम्म बोल्नु भएन। त्यसपछि म उहाँको उसमै कुरेरै बसिरहेको थिएँ, मेरो ड्याडीले अब कहिले गर्नुहुन्छ भनेर।
ओके भन्नुहुन्छ भनेर है।
हजुर हजुर। अनि फाइनल्ली चाहिँ अब त्यो बिचमा चाहिँ अब किनभने मेरो ठ्याक्कै मेरो ग्रेजुएसन पनि सकिसकेको थियो। अब कति अब छोरी मान्छे होइन, एउटा उमेर भइसकेपछि त आउँछ नि कति रिस्ताहरू आइरहन्छ होइन, अनि त्यो आउने क्रमहरू धेरै थियो, निकै थियो।
आउँछ कुराहरू आइरहेको हुन्छ। हजुर
अनि मैले ड्याडीलाई चाहिँ एकचोटि के भन्यो भने, तपाईँले एकचोटि भेटेर हेर्नुहोस्, तपाईँलाई चित्त बुझ्छ भने म अगाडि बढ्छु, तपाईँलाई चित्त बुझ्दैन भने म स्टप गर्छु, त्यसपछि म भेट्दिनँ ड्याडी, म गर्दिनँ पनि। र एउटा कुरा के भने म गर्दिनँ र कोहीसँग पनि गर्दिनँ, मैले यसरी चाहिँ भनेको थिएँ मेरो ड्याडीलाई।
ए हजुर
ल ठिकै छ, एकचोटि भेट्नुभन्दा अगाडि चाहिँ एकचोटि चिना मगाऊ, म चिना एकचोटि हेराउँछु, हजुर चिना देखाउँछु, यदि जुरेको रहेछ भने अनि बल्ल म भेट्छु भन्नुभयो।
देखाउ त्यो बेलामा
र त्यसपछि मैले उहाँलाई इमिडिएटली कल गरेँ। उहाँले चाहिँ चिना लिएर आउनुभयो। अनि तिम्रो ड्याडीले कहाँ चिना देखाउनुहुन्छ प्रतिष्ठा भनेर मलाई सोध्नुभयो। मैले धेरै जसो त्यही भरतपुरको ओह्रालोमा एकजना हुनुहुन्थ्यो त्यहाँ त्यति बेला, चिना एकदम राम्रो हेर्नुहुन्थ्यो, उहाँ फेमस हुनुहुन्थ्यो।
हजुर हजुर
मैले त्यो भनेँ। अनि त्यसपछि ए ल ठिक छ भन्ने कुरा भयो। अनि मेरो ड्याडीले त्यहाँ गएर चिना, अब मैले उहाँले मलाई दिनुभयो, मैले ड्याडीलाई दिएँ, ड्याडीले गएर जुराउनु भयो, राम्रो मिल्दो रहेछ भन्ने भयो, यो भयो, सबै भयो।
मिल्यो।
त्यसपछि भनौँ न अब के के अब कुराहरू छ। त्यसपछि बिहा भयो होइन। बिहा भएपछि बल्ल मैले एउटा कुरा चाहिँ के थाहा पाएँ भने उहाँले चाहिँ चिना देखाउने चिना हेर्ने ज्योतिषलाई गएर चाहिँ पहिल्यै भेटेर, मतलब मेरो ड्याडी भेट्नुभन्दा अगाडि नै भेटेर चिना दुवैजनाको राखेर यो चिना लिएर यसरी आउँदै हुनुहुन्छ, तपाईँले यसमा मिले पनि नमिले पनि मिलेछ भन्नु, त्यति चाहिँ तपाईँले गर्नु पऱ्यो भनेर उहाँले पहिल्यै यो कुरा चाहिँ म्याच फिक्सिङ गरे जस्तै गरिसक्नु भएको रहेछ।
मिल्यो भनिदिनुहोस्। ए ए गऱ्यो, नभए त गाह्रो गाह्रो नै थियो कि होइन?
हजुर, नत्र गाह्रो छ हजुरको।
हजुर।
अनि त्यो सबै मिलाइसकेको थिएँ हजुरको। अब पहिला कुरो चाहिँ मेरो घरको एकजना गुरु हुनुहुन्थ्यो हजुरको, अनि उहाँलाई गएर उहाँले चिन्नु हुँदो रहेछ, अनि उहाँलाई लिएर गएर भरतमा गएर हजुरले यति चाहिँ भनिदिनु पऱ्यो भनेपछि अनि त्यो मिलाइ सबै सिचुएसन मिलाइसकेको थिएँ।
ए ए भनिदिनु पर्यो, सबै मिलिहाल्यो। मिलेपछि अब विवाह हुने त शङ्कै भएन। अब त्यो
हजुर हजुर।
हजुर हजुर हजुर,
तर हजुर त्योभन्दा अगाडि चाहिँ हजुरको ड्याडीले मानिरहनु भएको थिएन, उसले चाहिँ मम्मीसँग भेटाउनु भएको थियो, उसले भेटाएको थियो। र मम्मीले के चाहिँ भन्नुभयो भने फर्स्ट लुकमा मम्मीले के भन्छु भने यदि मेरो छोरीको लागि यदि कोही छ भने,
फर्स्टमा
उपयुक्त छ भने।
उपयुक्त छ भने सायद सङ्घर्ष विष्टभन्दा अरू त हुन सक्दैन भन्ने किसिमको उहाँले त्यो किसिमले भन्नुभएको थियो।
हजुर हजुर हजुर।
र अनि हिजो मैले भनेको थिएँ, मम्मी हजुरको त्यो वचन आजसम्म मैले कायम चाहिँ राखेको छु है भनेको थिएँ मैले।
जे होस्, अब यति जे होस् एउटा सङ्घर्ष गरेरै यहाँहरूको अब विवाह भएर छ होइन।
हजुर।
हजुर हजुर
अब विवाह भएर आएपछि एउटा अब अर्को घरमा आएपछिको अलिकति यहाँहरूको इन्टरकास्ट त्यस्तो केही समस्याहरू केही त भएन?
हजुर हजुर। होइन, बिहा गर्नसम्मलाई समस्या थियो र विवाहपछि त्यस्तो समस्या भएन।
त्यसपछि त त्यस्तो भएन, यो सबै घरको व्यक्तिहरूले स्वीकार्नु नै भयो।
हजुर, मलाई लक्किली म आफूलाई त्यो कुरामा एकदम भाग्यमानी ठान्छु कि मेरो इनलजहरू, मेरो बुवा, घरको बुवा, घरको मम्मी, उहाँहरूले मलाई एकदमै हार्टली नै एक्सेप्ट गर्नुभयो।
हजुर।
अनि मेरो अरू फ्यामिली पनि, उहाँको दाजु, मेरो जेठाजुहरू, मेरो देवरज्यू, मेरो नन्द, यो सबै उहाँहरू एकदमै राम्रो ह्युमन बिइङहरू हुनुहुन्छ र उहाँहरूले मलाई एकदमै राम्रोसँग स्वीकार गर्नुभयो।
हजुर, सपोर्ट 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 गर्नु।
तर त्योभन्दा अगाडि चाहिँ कस्तो भयो भने हजुर, एउटा सानो छोटो मैले इन्ट्रेस्टिङ राख्न खोजेँ। उसको परिवार त चिनाबाट त कन्भिन्स हुने भयो, मेरो परिवार कसरी कन्भिन्स गराउने? मेरो परिवार त कन्भिन्स त हुनुभएको छैन। अनि मैले के भन्यो नि हजुरको, ल ठिक छ, मेरो बुवा मम्मी सबैलाई दाजुभाइले राखेपछि ठिक छ, यदि हजुरले एक्सेप्ट गरिछिन्न भने भइहाल्छ नि त, ऊ अब मास्टर पिएचडी गर्न ऊ अमेरिका जान्छ, मेरो फ्लाइङ बाँकी छ, म पाइलट कम्प्लिट गर्छु, म आफ्नो पाइलटमा जबमा हुन्छु, ऊ आफ्नो मास्टर पिएचडी हुन्छ, अब हामी चाहिँ अमेरिका मुभ गर्ने भयौँ भनेर यदि मिलेन भने अनि मैले उसलाई चितवनबाट काठमाडौँ आएर तिमी टोफल गर भनेर त्यो किसिमको उसले जोइन गर्ने, कम्प्युटरहरूको बारेमा उसले क्लास लिन थाल्यो। र अनि त्यसपछि ऊ अलमोस्ट रेडी भइसकेपछि मैले बुवालाई भनेँ, बुवा अब अन्तिम अवस्थामा फेरि मलाई एकचोटि नै सेयर गरेर नभनिस् होला, अब हामी तयार भयौँ, म चाहिँ सायद विदिन मन्थ अमेरिका जाँदैछु, मेरो बाँकी फ्लाइङ कोर्स पनि म कम्प्लिट गर्छु, म पाइलट ट्रेन गर्छु र अब ऊ पनि मास्टर पिएचडीलाई उता जाँदैछ, अब हामी चाहिँ उतै जान्छौँ, उतै गरेर आफ्नो संसार सुरु गर्छौँ, अब बाँकी चाहिँ यदि हामीलाई चाहिँ माइन्ड नगर्छ होला भनेर त्यति भनिसकेपछि विदिन फ्यु डेजमा चाहिँ बुवाले के भनिस्यो भने यदि त्यस्तै हो भने ल भइहाल्यो, परिवार बाँकीलाई म कन्भिन्स गराउँछु, आज बुवा अलि हाम्रो साथमा होइसिन्न,
हजुर, नभनेपछि उतै विवाह। ए हजुर,
उहाँले चाहिँ हामी गराउँछु भन्नुभयो,
भनेपछि त्यो बुवाले जो सपोर्ट गरेर होइन
एकदमै,
सपोर्ट गर्छ।
यहाँसम्म आउनुभयो।
र एकदमै माया गर्छिन्थ्यो, मलाई पनि एकदमै माया गर्छिन्थ्यो।
हजुर, माया। हजुर। अब तर अब विवाह अगाडिको यहाँहरूको सम्बन्धमा र विवाहपछिको सम्बन्ध व्यवहार केही चेन्ज पाउनुभयो एकअर्कामा?
त्यस्तो त मैले अहिलेसम्म फिल गरेको छैन।
पाउनु भएको छैन। पहिले जस्तो यहाँको माया प्रेममा हुँदाखेरिको केही व्यवहार र उसमा केही फरकपन छैन?
हजुर हजुर हजुर, मैले त त्यस्तो भेटेको छैन। अब उहाँको कुरा मलाई थाहा छैन, तर मैले चाहिँ त्यस्तो मलाई
हजुर, पाउनु भएको छैन।
मैले पाएको चाहिँ हजुर कस्तो हुँदो रहेछ भने मैले जीवनमा जानेको कुरो चाहिँ म हुनुको अर्थ मैले यति मात्रै गर्न सक्छु कि मैले मेरो तर्फबाट 100% दिनुपर्छ।
भएको छैन।
दिनुहुन्छ। हजुर हजुर
म मेरो बुवा मम्मीको साथमा छु भने म छोरोको हुनुको अर्थ मैले बुवा मम्मीलाई 100% दिन सक्नु पर्यो।
हजुर,
म श्रीमतीको साथमा छु भने म श्रीमान हुनु पर्यो, श्रीमानको रूपबाट मैले 100% दिनु पर्यो।
मैले हजुर हजुर
र बच्चा बच्ची साथमा छु भने म बच्चा बच्चीलाई को बाबाको हुनुको अर्थ मैले त्यो अर्थ 100% दिनु पर्यो।
हजुर
यदि त्यो गर्ने हो भने र समाजमा छु भने म एउटा व्यक्तिको रूपमा मैले त्यहाँ पनि उपस्थित भएर मेरो तर्फबाट बेस्ट गर्ने कोसिस गर्नु पर्यो।
कस्तो हुन्छ भने यङमा एउटा कुरा हुन्छ, विवाहभन्दा अगाडि एउटा कुरा हुन्छ, विवाहपछि अर्को कुरा हुन्छ, तर आफ्नो तर्फबाट यदि 100% दिइरहने हो भने सधैँ यदि सम्बन्ध सधैँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
दियो भने एकनासे एकनासे।
हजुर,
अनि अब 20 वर्षमा चाहिँ यहाँले एकअर्कामा नि कस्तो श्रीमती पाए जस्तो लाग्छ र कस्तो श्रीमान पाए जस्तो लाग्छ, एकदम छोटकरीमा?
मेरो हिसाबमा चाहिँ उहाँ चाहिँ एकदम बेस्ट हस्बेन्ड मैले त्यो फिल गर्छु, केयरिङमा, लभिङमा, सबै कुरामा।
हजुर हजुर
ऊ नर्मल ह्युमन बिङभन्दा धेरै माथि उठेको व्यक्ति हो, एउटा राम्रो आत्मा हो।
हजुर हजुर,
उसको केयरिङहरूदेखि लिएर सबै कुरा राम्रो छ, जुन पहिला थियो अहिले छ, सधैँ यो रहिरहन्छ भन्ने मलाई विश्वास छ।
राम्रो छ रहिरह। हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि म एकदमै खुसी छु, डाउटै छैन।
खुसी नै हुनुहुन्छ। अब यतिको दिनमा यहाँहरूले अब एउटा जीवन, वैवाहिक जीवनलाई अगाडि बढाउने क्रममा कतिपय दुःख सुख, पीडा सुख होइन, घाम छाया उकाली ओह्राली पनि आएका हुन्छन् नि, त्यस्तो केही सङ्घर्षका दिनहरू, स्ट्रगलहरू वैवाहिक जीवनमा एकअर्कामा त्यस्तो केही भोग्नु भएको छ यहाँहरूले, केही बिहोर्नु भएको छ?
हजुर। त्यसरी त खाले त्यस्तो एकदमै डिस्टिङटिभली यस्तो खालको भयो भन्ने खालको त त्यस्तो अप्स एन्ड डाउन्स चाहिँ मैले त्यस्तो फिल गरेको छैन हजुर, स्मुथै छ अहिलेसम्म मलाई।
छैन, छैन। हजुर, यस दुवैजनाको साथ बराबरी नै छ।
राम्रै छ अहिलेसम्म, त्यस्तो
हजुर हजुर।
हजुर
छैन।
3 छोरीहरू हुनुहुन्छ, एउटा छोरी 17 वर्षको, अर्को 14 वर्षको, अर्को 8 वर्षको होइन।
हजुर,
तिनवटा छोरी पनि हुर्काइसक्नु भएको छ। एकदम यो यहाँको वैवाहिक जीवन एकदम राम्रो सुखमय रूपमा गइरहेको छ र आगामी दिन पनि यस्तै रहोस्, हामी शुभकामना दिन चाहन्छौँ। एउटा सानो विश्राम लिन्छौँ, फेरि कुराकानी गर्नेछौँ।
हस्, thank you.
पुनः स्वागत छ कार्यक्रम घाम छायामा। आज हामीसँग हुनुहुन्छ रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवानका केन्द्रीय अध्यक्ष सङ्घर्ष विष्ट र साथमा हुनुहुन्छ स्मरण शक्तिको विधामा नेपालमा पहिलो पटक विश्व कीर्तिमान गिनिज वर्ल्ड रेकर्ड कायम गर्न सफल प्रतिष्ठा अमात्य विष्ट। उहाँ विश्व कीर्तिमानी परिषद नेपालको अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस् यो जोडीसँग फेरि कुराकानी गरौँ। अहिले यहाँहरू दुवैजना एउटै विधामा यो होटल व्यवसाय, यो पर्यटन व्यवसायको रूपमा यहाँहरू हुनुहुन्छ होइन, एकै साथमा हुनुहुन्छ। कतिको यहाँहरूको कुराहरू छलफल गर्ने या निर्णयहरू लिने ओर्नेमा चाहिँ के छ यहाँहरूको?
अब म व्यवसायिक फिल्डमा भए भएर अनि मैले चाहिँ विवाहभन्दा अगाडि केही कुराहरू चाहिँ उसलाई सेयर गरेको थिएँ। हामी विवाहपछि चाहिँ हामी अरू ठाउँमा जब गर्नुभन्दा सकेसम्म बिजनेस चाहिँ सँगै गरौँ।
हजुर हजुर
अनि हजुरको एउटा कुरो के राखेँ भने हामी सहमतिमा सल्लाहमा, अनि उसले त्यो पनि अन्डरस्ट्यान्ड गर्यो। अनि मैले उसलाई के एउटा कुरो चाहिँ राखेँ भने आजसम्म मैले अल्कोहल चाहिँ खाएको छैन, मैले युङमा पनि खाइनँ, अमेरिकामा पनि खाइनँ, आज अब रेस्टुरेन्ट होटलहरू चलाइरहेको छु, आजसम्म मैले अल्कोहल पनि खाएको छैन, अल्कोहल पनि नखाउँ, एउटा क्लियर माइन्डमा सधैँ राम्रोसँग आनन्द इन्जोय गरौँ।
ए हजुर हजुर
इन्जोयलाई फरक तरिका धारबाट इन्जोय गर्न सकिन्छ, त्यो इन्द्रिय भोगमा त्यो अल्कोहलमा मात्रै गर्न पर्दैन भन्ने हिसाबमा उसले ऊ एकदम कन्भिन्स, ऊ पनि एकदम पोजिटिभ थियो।
ए हजुर
हामी अल्कोहल नखाने, एउटा बिजनेस सबै सम्हालेर सँगै मिलेर जाउँ।
हजुर
त्यसले गर्दाखेरि के हुन्छ भने सँगै हुन्छ, गाह्रो साङ्ग्रो मलाई के भइरहेछ तिमीलाई थाहा हुन्छ, तिमीलाई के भएको छ मलाई थाहा हुन्छ, सेयरिङ गरौँ, लाइफलाई सेयरिङ गरेर अगाडि बढौँ, गुड कम्युनिकेसन राखौँ भने त्यो किसिममा एकदम राम्रो छ र
बढाउँ। हजुर हजुर हजुर
हामी सँगै नै
अहिलेसम्म एकदम क्लियर छौँ।
गर्नुहुन्छ,
हाम्रो हरेक बिजनेसमा हामी सँगै नै छौँ। म फाइनेन्सियल साइड हेर्छु भने उहाँ म्यानेजमेन्ट साइड्सहरू हेर्नुहुन्छ, उहाँले गर्नुहुन्छ र हरेक मेजर डिसिजन्सहरू हामी दुईजना सल्लाह गरेर मात्रै गर्छौँ।
सँगै नै बस्नु। हजुर हजुर, आफै मिलेर गर्नु। जस्तै अहिले गायन क्षेत्रमा हुनुहुन्छ उहाँ होइन, अब त्यसको लागि पनि छुट्टै समय पनि चाहिन्छ होइन?
हजुर हजुर हजुर
म गायन एक्चुअली म गायन क्षेत्रमा चाहिँ होइन, मेरो सोखको रूपमा चाहिँ मैले एउटा एल्बम निकालेको हो, अदरवाइज त म बाथरुम सिङ्गरै हो।
हजुर, सोख चाहिँ रूपमा लानु भएको छ। ए हजुर हजुर हजुर, होइन अहिले गीत पनि सुन्नुपर्छ यहाँको होइन। अब जस्तै अब गिनिज बुकमा यहाँले अब एउटा रेकर्ड पनि कायम गरिसक्नु भएको छ, त्यो बेला यहाँकै साथ सहयोग पनि पक्कै भयो होइन। त्यो बेलामा 2004मा उहाँले गर्नुभएको थियो, विवाहपछि नै
हजुर
हजुर हजुर
हो त्यो।
हजुर
दुवैजनाको एउटा यहाँको सहयोगले नै उहाँले त्यो एउटा सफलता प्राप्त गर्न पनि सहयोग पनि भयो होला यहाँबाट होइन।
हजुर हजुर।
हजुर हजुर
एउटा कस्तो हुन्छ नि हजुर, श्रीमान यदि केही बन्छ भने श्रीमतीको सहयोग डेफिनेटली हुन्छ र श्रीमती केही हुन्छ भने श्रीमानको डेफिनेटली सहयोग हुन्छ।
सहयोग त अवश्य, हजुर, त्यसमा सहयोग त पक्कै हुनु पर्यो।
अनि मलाई कस्तो फिल गरेँ भने हजुर, मलाई काइन्ड अफ गिल्टी मलाई के हुन्थ्यो भने ऊ धेरै हाइट लिनुपर्ने मान्छे, ऊ अमेरिकामा उसको ड्याडी पनि प्रोफेसर डक्टर, दुइटै दाइ अमेरिकामा प्रोफेसर डक्टर हुनुहुन्छ, ऊ पनि एउटा एजुकेसनदेखि लिएर उसको मेमोरीबाट ऊ धेरै हाइट लिनुपर्ने मान्छे मसँग एउटा सम्बन्धमा आएर बाँधियो, अब बिचरा लाग्यो जस्तो लाग्यो।
हजुर हजुर, बाँधिएपछि
अनि मलाई कस्तो फिल भयो भने मैले केही चाहिँ गर्नुपर्छ भन्ने हिसाबले ऊ एउटा फरक आत्मा हो, म एउटा फरक आत्मा हो, यो दुइटाको मिलन हो, यो शरीर छैन्जेलसम्म हामी हो, त्यसपछिको फेरि अर्को कर्मको आधारमा अर्को यात्रा तय हुन्छ।
पर्छ भने जस्तो लाग्यो। हजुर हजुर हजुर
तर यो यात्रामा चाहिँ मैले के गर्न सक्छु भन्ने हिसाबमा उसको जुन मेमोरीको बारेमा जब मलाई थाहा भयो र मलाई के गर्नुपर्छ भन्ने हिसाबमा हजुर मेरो तर्फबाट म हुनुको अर्थ एउटा कोसिस गरेँ।
भने जस्तो लागेर
र त्यो आधारमा चाहिँ उसको मेमोरी उसँग छुट्टै किसिमको त्यो थियो, त्यो अनुसार सफल भएर हजुरले विश्व रेकर्ड उसले कायम गर्न सफल भयो।
सफल पनि, हजुर, सफल पनि, हजुर हजुर। अब यतिको बिजी हुनुहुन्छ अहिले त झन् यो होटल रेस्टुरेन्टमा एकदमै दुवैजना होइन साथमै काम गरिरहनु भएको छ।
हजुर,
कतिको समय निकालेर यसो घुम्न जाउँ, केही रमाइलो गरौँ चाहिँ कसरी गर्नुहुन्छ यहाँहरूले?
अब त्यसमा चाहिँ म चाहिँ रमाइलो गर्न घुम्नमा चाहिँ म पछि हट्दिनँ। म चाहिँ घुम्न गइरहेको हुन्छु। उहाँलाई बरु आजकल आएर चाहिँ अलिकति बिजी बढी हुने भएको हुनाले हामी सँगै त्यति साह्रो जान नपाए पनि म चाहिँ कहिले छोरीहरूलाई लिएर जान्छु, कहिले म मेरो फ्रेन्ड सर्कलमा हिँडिरहेको हुन्छु, त्यसरी गरेर हुन्छ र मौका पायो भने चाहिँ हामी दुवैजना पनि गइरहेको हुन्छ।
अलिकति जानु जानुहोस्, हजुर गर्नुहुन्छ। रमाइलो चाहिँ हामी यसरी गर्छौँ भन्ने के छ यहाँहरूको आफ्नो?
हाम्रो चाहिँ के छ, ट्राभलमा इन्जोय गरौँ भन्ने छ।
ए ट्राभलमै छ, हजुर हजुर हजुर।
हजुर, ट्राभलमै छ। दुइटाको हाम्रो एउटा एकदमै कुरा मिल्छ।
जस कुरा मिल्छ र मिल्छ र
इभन चिना पनि वास्तवमा त्यो झुकाएकै भए पनि चिना चाहिँ मिलाएर छ,
हजुर,
मिलेछ,
मिल्या भएन,
होइन पछि गएर थाहा होला चिना चाहिँ साँच्चै पनि मिलेकै रहेछ।
ए मिलेर ए हजुर हजुर हजुर।
त्यही भएर सबै कुरो मिलेर अगाडि बढिरहेको छ।
अनि अब घरमा पनि कामहरू हुन्छ नि, बाहिरको मात्रै भएन, आफ्नो व्यवसाय मात्रै होइन, घरको कामहरूमा पनि कतिको सहयोग छ यहाँहरूको एकअर्काको?
हजुर,
उहाँ चाहिँ सहयोगी हुनुहुन्छ।
हजुर
उहाँले मतलब टाइम पाएसम्म, टाइम त आजकल त उहाँलाई एकदमै टाइमकै उ छ, किनभने अहिले विभिन्न क्षेत्रमा उहाँको इन्भल्भमेन्ट राख्नु भएको छ, त्यसले गर्दाखेरि टाइम समय उहाँलाई कम छ।
पाएसम्म, हजुर हजुर हजुर।
तर जहाँसम्म जहिलेसम्म समय हुन्छ उहाँले चाहिँ सहयोगी नै हुनुहुन्छ।
ए किचनमा सहयोग गर्नुहुन्छ, हजुर हजुर।
हजुर हुनुहुन्छ, एकदमै सहयोगी हुनुहुन्छ।
दुवैजनाको सहयोग चाहिँ बराबरी छ।
अनि हामी सेयरिङ गर्छौँ। हजुरको कस्तो हो भने हजुरको यो कोभिडको कालमा हाउसिङ भयो, काम गर्ने मान्छे कोही पनि ल्याउन मिलेन।
अँ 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 मिलेन,
त्यो बेलामा के गर्यो भने उसले जब मिलाएको थियो, यसले सफा गर्ने, यसले भाँडा माझ्ने, यसले यो खाना पकाउने, हामीले त्यो किसिमको इभन छोरी हामी सबैले, इभन कान्छी छोरीलाई पनि सानो एउटा जब दिएको थियो कि तिमी यो गर, माइलीले यो गर, जेठीले यो गर।
अँ हजुर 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 हजुर। सबैजना ए त्यसरी, हजुर अँ
हामीले यो एउटाको छ नि हजुरको हामीले सेयरिङ गरेर एकअर्कामा सपोर्ट गरेर त्यो कोभिड काल पनि बितायौँ र त्यो क्यारियन छ जहाँसम्म लाग्छ।
हजुर सपोर्ट चाहिँ हजुर हजुर अहिलेसम्म त्यत्तिकै छ।
हजुर हजुर,
हजुर,
अनि कतिको आफ्नो यहाँ एकअर्काको बर्थडेहरू सम्झिने छ कि छैन, त्यसलाई मनाउने या विवाहका दिनहरू मनाउनेहरू कतिको छ यहाँहरूको?
आजको दिनसम्म त बिर्सिया छैन।
छैन, गरिरहनु भएको छ। गिफ्टहरू कतिको छ? गिफ्टहरू पनि दिनेछ आदान प्रदान?
हजुर हजुर, उहाँले चाहिँ मलाई दिनुहुन्छ।
सरप्राइज भनेपछि यहाँले चाहिँ दिनुभएको छैन प्रतिष्ठा दिन।
मैले चाहिँ अब दिएको छु, त्यस्तो दिँदै नदिएको त होइन, तर बढी जसो चाहिँ उहाँबाटै।
उहाँबाट आउँछ।
तर म
कस्तो चाहिँ गिफ्ट एकदमै इम्पोर्टेन्ट छ उहाँको अहिलेसम्म, एकदमै जब कि याद अहिले पनि यो चिज चाहिँ मेरो लागि अमूल्य एकदम छ।
हजुर, अब उहाँले मेरो 10th एनिभर्सरीमा मलाई चाहिँ जिप एउटा गिफ्ट गर्नुभएको थियो।
ओ
अहिले 20th एनिभर्सरीमा मेरो चाहिँ BYD मेरो गाडी छ उहाँको गिफ्टको रूपमा।
हजुर ओहो
अनि त्यसपछि आएर मेरो अहिले यो बर्थडे लास्ट यो गएको बर्थडेमा चाहिँ उहाँले मलाई यो मेरो एउटा डायमन्डको
रिङ रिङ ओ ल। अनि यत्रो गिफ्ट यहाँले पाइसक्नु भएको रहेछ, उहाँलाई चाहिँ यहाँले केही विशेष केही?
रिङ पनि दिनुभएको छ।
अनि एभ्रिडे मैले माया पाएको छु। हजुर हजुर हजुर, आफूले केयरिङ गरेपछि, माया गरेपछि त्यसबाट मैले माया पाएको छु।
ओ ठिक छ, हजुर हजुर, त्यो नै ठुलो गिफ्ट त्यो
मलाई केही पनि चाहिएको छैन हजुर। ऊ नहुँदाखेरि मैले मिसिङ गर्छु र उसलाई मैले भन्छु कि तिम्रो अनुपस्थितिमा यो घर शून्य छ, मलाई केही पनि चाहिँदैन, उपस्थिति भयो मलाई पुग्छ।
त्यही नै सबभन्दा ठुलो, हजुर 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 हजुर। I love you भन्ने शब्दहरू, प्रेमका कुराहरू कतिको भए यहाँहरूको होइन त्यो बेलामा?
हजुर हजुर,
अहिले चाहिँ कतिको यहाँहरूको एकअर्कामा त्यस्ता कुराहरू आदान प्रदान हुन्छन्?
I love you भन्ने नै शब्द चाहिँ त्यति गर्दैनौँ हामी, त्यो फिलिङ्सले मात्रै हामी गर्छौँ।
हुँदैन। हजुर हजुर।
र मलाई चाहिँ त्यो भनेकै चाहिँ मलाई अलिकति मलाई आफैलाई पनि सुन्न अलिकति हेजिटेट फिल हुन्छ, म आफू भन्न पनि मलाई हेजिटेट फिल हुन्छ भएको कुरा है।
अप्ठ्यारो ए हजुर अँ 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 अँ
तर कस्तो भने उहाँले कतिको मलाई माया गर्नुहुन्छ मलाई राम्रैसँग थाहा छ, त्यो कुरा मैले फिल गरेको छु र मैले पनि उहाँलाई माया गर्छु, तर मुखले चाहिँ शब्दले चाहिँ म त्यसरी
अँ हजुर हजुर। छैन। त्यसो भए आज यसो हात समातेर मुखले चाहिँ एकअर्कालाई यसो आदान प्रदान गर्नु पर्यो केही कुराहरू। अहिलेसम्म नभनेको कुरा केही भन्न मन लागेको हुन्छ नि।
हजुर हजुर, हजुरको कस्तो हुँदो रहेछ भने कति कुराहरू हामी चाहिँ यो मनदेखि मनसम्म जोडिसकेपछि शब्दमा त्यति आवश्यक पर्दैन रहेछ।
अँ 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 पर्दैन, तर आज चाहिँ व्यक्त गरिदिनै पर्यो।
हजुरले यो गाह्रो सब्जेक्ट दिनुभयो, तर पनि
आज व्यक्त गरिदिनु ल।
ओके,
कोसिस चाहिँ गर्छौँ। म यति मात्रै भन्छु कि जुन साथ मैले विवाहभन्दा अगाडि तिम्रो त्यो जुन सपना देखेको थिएँ र विवाहपछि पनि साथ छ, यो यसलाई चाहिँ जहाँसम्म लाग्छ मलाई विश्वास छ यो क्यारियन हुनेछ।
हस् हस्
मलाई पनि त्यही नै विश्वास छ र म जीवनको चाहिँ अन्तिम क्षणसम्म पनि म तपाईँसँगै साथ को अपेक्षा गर्छु।
Thank you. हजुर, यहाँभन्दा बढी बोल्न चाहदिनँ।
हजुर, जस एकअर्काको कुरा यो त एकदम रमाइलो कुरा। अब यहाँ गीत पनि गाउनुहुन्छ होइन, यस्तो श्रीमानलाई डेडिकेट गरेर एउटा गीत चाहिँ उहाँको लागि गाइदिनु पर्यो यहाँ आफ्नै एल्बमबाट।
हजुर, ए हजुर, हजुर, त्यो मध्येको म एउटा गीत चाहिँ उहाँलाई डेडिकेट गरेर अहिले चाहिँ गाउन चाहन्छु, दुई लाइन।
हस्।
हर पल हर क्षण तिमीलाई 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 नै चाहे, अङ्ग
राम्रो शब्द होइन।
Thank you.
कहिलेकाहीँ झगडा मनमुटाव कतिको हुन्छ यहाँहरूको, कस्तो कुरामा हुन्छ?
अब यस्तो छ हजुर,
नबोलेर बसेका दिनहरू?
झगडा मनमुटाव अलिअलि नहुने भनेको त कसको चाहिँ हस्बेन्ड वाइफमा हुँदैन, त्यो एकजना पनि त्यस्तो कपाल छैन जसको बिचमा हल्का नहोस् होइन, त्यो हुन्छ, हाम्रो बिचमा पनि हुन्छ।
हजुर हजुर। नहोस् हजुर। कस्तो कस्तो कुरामा चाहिँ हुन्छ यहाँहरूको?
त्यस्तो मेजर कुरा केही पनि छैन, सानो सानो कुरामा चाहिँ हुन्छ कहिलेकाहीँ।
छैन।
त्यो फेरि त्यो कहिलेकाहीँ त्यो झगडा त्यो रमाइलो पनि लाग्छ, नबोल्दाखेरि पनि रमाइलो लाग्छ होइन।
लाग्छ। फकाउन चाहिँ को अघि सर्छ नबोल्दाखेरि?
उहाँ नै सर्नुहुन्छ धेरै जसो।
अब खासै त्यस्तो मेजर प्रब्लमहरू त्यस्तो केही पनि छैन, सानो सानो माइनर कुराहरूमा कहिलेकाहीँ हुन्छ, तर त्यो पनि कहिलेकाहीँ आवश्यक पर्दो रहेछ हजुर।
हुँदैन।
आगो बाल्नलाई त्यो आगो एकचोटि कहिलेकाहीँ यसो गऱ्यो भने झन् बढी बोल्छ, यो राम्रो नै पक्ष जस्तो लाग्छ हजुर।
गरे जस्तै। हजुर हजुर हजुर। त्यही पनि यो बानी चाहिँ एकअर्कामा नभइदिए हुन्थ्यो, अझ राम्रो हुन्थ्यो कि भन्ने के लाग्छ?
हजुर सबै राम्रो छ, त्यो मैले यो भइदियो भन्ने कुरो केही पनि छैन, चेन्ज गर्नुपर्ने त्यस्तो केही छैन हजुर, जे छ एज
यो चेन्ज गर्नु पर्यो, यो होस् भन्ने केही छैन। यहाँलाई के लाग्छ उहाँको?
मलाई हजुर, मलाई चाहिँ उहाँको चाहिँ अलिकति अरू त सबै कुरा मलाई राम्रो लाग्छ, एउटा कुरा चाहिँ अलिकति ओभर प्रोटेक्टिभनेस, त्यो पनि
it is ठिक छ हजुर।
हजुर।
सायद मायाले नै गर्दाखेरि होला, चाहिँ अलिकति उहाँ चाहिँ अलिकति उहाँको नेचर चाहिँ अलिक ओभर प्रोटेक्टिभनेस चाहिँ छ उहाँको, जुन
होला।
ओ यस,
कुरा चाहिँ कहिलेकाहीँ चाहिँ अलिक मलाई टक्सिक फिल हुन्छ कहिलेकाहीँ चाहिँ, त्यो कुरा एउटा चाहिँ मलाई लाग्छ।
अलि
अरू त त्यस्तो केही पनि छैन।
हजुर।
म
यो पनि वास्तवमा उसैले गर्दा भएको हो क्या, के गर्ने, यति धेरै माया दियो कि जसले गर्दाखेरि हजुरको त्यो वातावरण बनायो भनेपछि अलिकति कम गर्नुपर्ने भयो कि के हो जस्तो।
गर्दा उहाँकै साथ माया दिएर हजुर भनेको हो। हजुर
माया भने अर्कै कुरा भयो, ओभर प्रोटेक्टिभनेस अलि अर्कै भयो।
हजुर।
त्यो पनि त्यसैले गर्दाखेरि भएको हो कि।
भएको हो। हजुर हजुर।
एनिवे,
हाम्रो दर्शकहरूलाई यहाँको जस्तै सम्बन्ध बनाउनको लागि चाहिँ कस्तो हुनुपर्छ, सुझाव के दिन चाहनुहुन्छ?
राम्रो अन्डरस्ट्यान्डिङ गर्ने बित्तिकै धेरैजसो मैले श्रीमान श्रीमतीमा प्रब्लम आएको कहाँनिरबाट सुरु भएको देखेको छु भने श्रीमतीले त्यति अन्डरस्ट्यान्डिङ हस्बेन्डलाई नगरिरहेको देख्छु। अब धेरैजसो उहाँ बाहिर हुनुहुन्छ, उहाँ कहिले मिटिङमा हुनुहुन्छ भने भनौँ न म त्यति इन्टरफेरेन्स मेरो राख्दिनँ।
हजुर हजुर।
हजुर, त्यो अन्डरस्ट्यान्डिङ एउटा त्यो त्यति एउटा राखिदिने बित्तिकै त अरू खासै गर्नु त्यति इफोर्ट बेसी लाउनुपर्छ जस्तो मलाई लाग्दै लाग्दैन।
गर्नु नै पर्दैन। हजुर हजुर। सर के भन्नुहुन्छ यसमा?
हजुर
मलाई चाहिँ के लाग्छ भने हजुर, म के गर्दैछु त्यो कुरो यदि विश्वास दिलाउने हो भने उसलाई थाहा हुनु पर्यो म कहाँ छु, के कुन अवस्थामा छु, सबै कुराहरू क्लियर गर्नुपर्छ र कम्युनिकेसन एउटा ग्याप हुनु भएन र त्यो किसिमको एउटा यसलाई क्यारी अन भयो भने जहाँसम्म लाग्छ सम्बन्धमा असर आउँदैन।
हजुर। ग्याप चाहिँ हुनु भएन। हजुर। पक्कै पनि। हजुर
र यसको लागि चाहिँ के हुनुपर्छ भने हजुर, कम्युनिकेसन भनेर मुखले मात्रै ठिक्क हुनु पनि भएन, व्यवहारमा पनि हुनु पऱ्यो, अनेस्टी पनि हुनु पऱ्यो र यसलाई क्यारी अन पनि गर्नु पऱ्यो।
हजुर। र हजुर हजुर।
र आफू यदि ठिक छ भने यो संसारलाई बुझाउन सकिन्छ हजुर।
सकिन्छ। हजुर।
हजुर, तर यदि शब्दमा यदि बसिएको छ भने एक दिन त्यो प्रब्लम डेफिनेटली आउँछ नै हजुर।
त्यो भयो भने हजुर। आउँछ। हजुर। भनेपछि यस्तो भयो भने पक्कै पनि वैवाहिक जीवनलाई हामीले सुमधुर रूपमा, सुखमय रूपमा लान सक्छौँ।
हजुर,
हवस् त, धन्यवाद आइदिनु भयो, हाम्रो यस कार्यक्रमलाई आफ्नो पारिवारिक कुरा, वैवाहिक कुराहरू सेयर गर्नुभयो। फेरि पनि धेरै धेरै धन्यवाद छ।
हस्, thank you हजुर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो रेस्टुरेन्ट तथा बार एसोसिएसन रेवानका केन्द्रीय अध्यक्ष सङ्घर्ष विष्ट र साथमा हुनुहुन्थ्यो स्मरण शक्ति विधाको नेपालमा पहिलो पटक विश्व कीर्तिमान गिनिज वर्ल्ड रेकर्ड राख्न सफल प्रतिष्ठा अमात्य विष्ट र उहाँ विश्व कीर्तिमानी परिषद नेपालको अध्यक्ष पनि हुनुहुन्छ। हवस् त, अर्को हप्ता हामी अर्को जोडीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।